रूपमा प्रयोग गरिने नुन वा सोडियम क्लोराइड शरीरको स्वस्थ कार्यका लागि धेरै महत्त्वपूर्ण हुन्छ। सोडियमले हाम्रो शरीरलाई सञ्चालन र नियन्त्रणमा ठूलो भूमिका खेल्छ। जब हामीसँग डिहाइड्रेसन हुन्छ तब शरीरमा नुनको अभाव हुन्छ। यसको कारण यो हुन्छ कि घन्टौँसम्म घाममा खेल्दा खेलाडीहरूमा डिहाइड्रेसन हुन्छन् र उनीहरूमा मांसपेशीको दुखाइ जस्ता समस्या निम्तिन सक्छ। डिहाइड्रेसनबाट राहत पाउनका लागि प्राय नुन र चिनीको घोललाई लिन चिकित्सकहरू सुझाव दिन्छन्, जबकि सोडियम शरीरको सामान्य प्रक्रियाहरूको लागि आवश्यक छ। यसको अधिक प्रयोग पनि शरीरको लागि हानिकारक हुन सक्छ। उच्च रक्तचाप र हृदय रोगबाट पीडित व्यक्तिहरूलाई थोरै मात्रामा सोडियम प्रयोग गर्न सल्लाह दिइन्छ। बिरामी नभएकाहरूलाई पनि कम सोडियम प्रयोग गर्न चिकित्सकहरू सुझाव दिन्छन्। सोडियम कति आवश्यक छ त शरीरलाई? कति मात्रामा सोडियम प्रयोग गर्ने र कति गर्दा त्यसको मात्रा धेरै हुन्छ भन्ने जानकारी आवश्यक छ। कसरी यसको नियन्त्रण गर्ने र कसरी यसका तत्त्वहरूले हाम्रो शरीरमा भूमिका खेल्दछन्, यो जान्नु सबैलाई महत्त्वपूर्ण कुरा हो। रेस्टुरेन्टमा खाना खान जाँदा नुनिलो बदाम र आलुका परिकारको साथमा पानी वा चिसो वा त्यस्तै पेय पदार्थ लिने गरिन्छ। यसको कारण यस्ता खानाले तिर्खा बढाउँछ। सोडियमले शरीरमा पानी प्रतिशोषण क्षमता बढाउँछ, जसका कारण शरीरमा तिर्खा लाग्छ र हामीलाई पर्याप्त मात्रामा पानी पिउन यसले सहयोग पनि गर्छ। हाम्रो शरीरमा पर्याप्त मात्रामा पानी हुँदा शरीरले ठिकसँग काम गर्छ, जसले हाम्रा रक्तचापलाई सामान्य गराउन पनि मद्दत गर्छ। नुनले मांसपेशीमा खस्रो बढाउँछ र मान्छेहरूलाई विभिन्न किसिमको दुखाइबाट जोगाउन मद्दत गर्छ। नुनले खानाको माध्यमबाट शरीरको पाचन प्रक्रियामा सहयोग पुर्याउँछ। यही कारणले गर्दा हो कि सोडियमको कमी अर्थात् हाइपोनेट्रेमियाको खतरनाक अवस्था पनि सिर्जना हुन सक्छ। यसले मांसपेशीमा दुखाइ र कठोरता, अचानक रक्तचापमा आउने कमी, चक्कर लाग्नु, भ्रम र मानसिक स्थिति खराब हुन सक्छ। यति मात्रै नभएर कोही कोही व्यक्ति त कोमामा जाने वा मृत्युको शिकार समेत बन्न सक्छ। अत्याधिक नुनको अभावमा कोशिकामा सोडियमका असन्तुलन बढेर पाचन प्रणालीमा असर पर्न सक्छ। यस्तो अवस्थामा हाम्रो शरीरलाई सधैँ काम गर्नको लागि उचित मात्रामा सोडियम र पानीको प्रयोग गर्नु आवश्यक छ। तर धेरै नुनले तपाईको शरीरको सन्तुलनलाई गडबड गर्न सक्छ। यदि तपाईको मृगौलाले स्वस्थ रूपमा काम गरिरहेको छ भने तपाईको शरीरबाट अतिरिक्त सोडियम हटाएर काम गरिरहेको हुन्छ। कति सोडियम प्रयोग गर्ने? अमेरिकी फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनका अनुसार दिनको 2300 मिलिग्राम भन्दा धेरै सोडियम प्रयोग गर्नु हुँदैन। सोडियमले शरीरमा पानीलाई नियन्त्रण गर्ने गर्छ। सोडियमको मात्रा शरीरमा अधिक भयो भने पानी प्रतिधारणा क्षमता शरीरको बढ्छ। यसले हाम्रो रक्तनसाहरूमा अतिरिक्त दबाव सिर्जना गर्छ, जसका कारण उच्च रक्तचाप निम्तिन सक्छ। नुनको प्रयोगमा नियन्त्रण। हाम्रो नियमित आहारमा प्रयोग गरिएको सामान्य नुनबाट शरीरलाई आवश्यक पर्ने सोडियमको परिपूर्ति हुन्छ। हाम्रो खानामा नुन छर्कने बानी छ। नियमित खाना बाहेक हामी उमालेको वा अमलेट बनाएर अन्डा खाँदा पनि नुन छर्काउँछौँ। फल, सलाद र कागती पानीमा नुन थप्छौँ, जसले शरीरमा अतिरिक्त सोडियमको भण्डारण गर्छ। हामी सबैले स्वास्थ्य समस्याहरूबाट आफूलाई जोगाउन थोरै मात्रामा नुन प्रयोग गर्नुपर्छ। शरीरलाई चाहिने सोडियमको मात्रा केवल 2 खाना खाएर पुरा हुन्छ, तर हामी आवश्यकता भन्दा धेरै नुन प्रयोग गर्छौँ। सत्य यो हो कि हामीमध्ये धेरैजना यसबारे सचेत छैनौँ र यस्तो अवस्थामा धेरैले चिन्ता पनि लिँदैनन्।